रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा। हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर र पट भएर र हेरेछु हेरे। खोल्न पर्ने कोही के छ? यो फोहोर चाहिँ डस्टबिनमा फ्याँक्ने है, भुइँमा फ्याँक्ने नै।
एउटा पोकै चाहिने। मेरो कपडा
सो गुड मर्निङ गाइज। अनि हिजो म ठ्याक्क घर आएको थिएँ, अनि चाहिँ त्यसपछि चाहिँ म रामपुर आएँ। अनि काले भाइसँग भेट्नलाई, काले भाइ welcome back. ओ दियो ढोक दियो त हात। अनि हेर्नु मेरो त हात त मेरो त चलाउने मिलेन, के भाँचिएछ क्या हो, साह्रै गाह्रो, मेरो हात त साह्रै गाह्रो भयो। अनि रामपुर छौँ हामी अहिले। अब यहाँबाट चाहिँ निस्किन लाग्यो, दिदीलाई घर लिएर जानु लाग्यो गाउँमा। अनि चाहिँ ल यो नराम्रो छ नि यो त दिदी हो, यो चाहिँ हाम्रो मेरो आन्टी हुनुहुन्छ उहाँ। एउटा त उता भित्र छ। आरती आरती ऊ हेर्नु त, ऊ हेर्नु त, हेर्नु त कति, हेर्नु त, हाई भन्नु यता हेर, हाई यस्तो हाई भन्नु। ल भान्जी नमस्कार। मेरो फेरि यिनीहरू ओए देखिन्न त, यहाँ बजिरहेको मेरो भिडियो, ए हिजोको भिडियो हालेँ। अनि त्यो भाइ पुग्यो कि नै भने पुग्यो होला सायद। अनि पठाउन मेरो जिम्मेवारी, मेरो मैले सकेको गरेको मैले पठाइदिएँ, पुग्यो होला सायद। अनि त्यो भाइलाई एउटा भाइ थियो कि पैसा छैन भन्थ्यो, वीरगन्ज जाने अरे, बाटोमा भेटाएको, खाना पनि 2 दिनदेखि खाएको छैन, त्यसलाई चाहिँ खाना खिलाइदिएँ, टिकट गरेर पठाइदिएँ। मैले गर्न सक्ने त्यति नै थियो। सो हामी यहाँबाट निस्किन लाग्यो, एकछिन ग्यारेज गएर त्यहाँबाट चाहिँ हामी फेरि घर जान्छौँ दिदीलाई लिएर। हात लास्टै दुखेछ कि मेरो त, खै भाँची खै के भएछ, एक्सरे त गरेको छैन, तर यो यहाँबाट फट्ट भएछ। यो यिनीहरू सुन्निएको चाहिँ ठिक हुन लाग्छ, अलिक त्यति दुखेको छैन। यहाँको त राति सुत्नै नसकेर कराइरहेको म। हेरौँ अब बाइक चलाउनु सक्छु सक्दिनँ। हिजो फेरि तात तातैमा बाइक चलाएर उहाँबाट आएँ 2 घन्टाको बाटो, अहिले त गाह्रो भयो। ल है त गाइस, बाहिर गएर भेटौँ। सो फाइनली दिदीलाई मैले लिएर आएँ, यसलाई लिएर आएँ। भात खाँदैछन्, भात खानु भएको छैन, मैले पनि भात खानु लाग्यो, तर लास्ट यो दुखेको छ कि आमा, एक्सरे गर्नु जानुपर्छ कि आज।
कति दिमाग खराब गराउँछ, के भएछ मलाई चाहिएको
फुत्क्यो क्या अब यहाँ यो तल यो खट्टो भएर यो सुत्नै सकेन म त। म अब हस्पिटल जानुपर्छ जस्तो मानिरहेको छु कि लास्ट के यताउता बाँधेर हिजो पोखराबाट आएँ, हिजै बिहान भएको नि त, त्यही भएर दुखेको थिएन। अनि चाहिँ अहिले चाहिँ अलिकति गाह्रो गाह्रो हुन लाग्यो। अनि यसो खै अलिकति पर जानुपर्छ कि हाम्रो हस्पिटलको लागि चाहिँ पारी हाम्रो यो तनहुँ हो नि, यता पाल्पा जिल्ला जानुपर्छ पारीपट्टि, अनि जान्छौँ। दिदी के छ सन्चै हुन्छ? अनि के काम गरेन आज हिजो आएको? ओ के छ मिस्त्री साहबहरू, हेड सर, सिएन सर, के छ कामदाम चलेको राम्रो? यहाँ किचन बन्दैछ क्या? यहाँ यस्तो बन्दैछ, कामदाम चल्दैछ। सो भात खान्छु मैले, भात खाएर एकछिनपछि चाहिँ यसो जानुपर्छ जस्तो मानिरहेको मैले एकछिन गएर अनि एक्सरे गर्नुपर्छ जस्तो सोचिरहेको छु। Let's see guys के हुन्छ, त्यस्तो गर्न पर्छ जस्तो, तर चाहिँ दुखिरहेको कि डेन्जर, सुत्दाखेरि पनि सुत्न सकेको छैन मैले। सो भान्जी ल भात खामा के हो, मासु होइन? ल मासु भात छ आज घर, मासु भात खाएर पहिला मासु भात खाएछ अलिक ठिक हुन्छ। ल जाऊँ भात खानु। सो यस्तो हात धुनको लागि, मुख धुनको लागि, भाँडा माझ्नको लागि अनि कुँडो हाल्नको लागि यहीँ पानी व्यवस्था छ। अनि यो चाहिँ ननस्टप आउँछ कि यो पानी फेरि यो। अनि चाहिँ हामी नुहाउन पऱ्यो भने त्यसको लागि चाहिँ उहाँ माथि नहर छ कि, ओ माथि नहर छ, यतापट्टि साइडमा खोल्सा छ, अनि यतातिर साइडमा यहीँ तल गण्डकी छ, ऊ त्यहीँ गण्डकी हो, यहाँ यस्तो गएको खोला छ फेरि, पानी त सबैतिर पानी पानी हो कि। अनि त्यहाँबाट चाहिँ भात खान्छु अब।
भात खाएर ल्याउनु त।
काट खान्छौ
कागती कता फले हाम्रो कता जान्न म टिप्न।
ओ त्यहाँ फले जान्छौ।
ऊ थियो कागती यहीँको, पहिला यहाँ हाम्रो कागतीको ऊ थियो, अनि बाँसेर चाहिँ गोठ बनायो। चलो चलो भैया चल्दै अब भात खाते। आज धेरैमा मासु, धेरैमा होइन आमाले बनाएको चाहिँ धेरैमा खाइने भयो। ल के अरे आमा,
के भएछ
खाजा फेरि मलाई मन पर्दैन कि, सिलो सिलो फेरि खान।
होइन? त्यस्तो छैन, छैन बेसी छैन।
आमाले फेरि खाजा बनाउनु भएको रहेछ। खाजा भनेको चाहिँ यो नास्तालाई खाजा भन्ने घिउ हालेर बनाएको पकाएको भातलाई चाहिँ खाजा भन्छ कि, तर तपाईँहरूलाई पनि थाहा होला सायद त्यो त। हिजो नयाँ वर्ष नि, हिजो के खानुभयो त?
हिजो त उता गएछु म मासु पकाएको
म फेरि हिजो फेरि यताउता गएर भाइसँग गएँ, एउटा काम थियो कि त्यहाँ, अनि त्यो काम सकाएर चाहिँ म चाहिँ सिधै उतै बसेँ कि। अनि आउनु लास्ट ज्यान दुखेको थिएँ, अनि राति राति आउनु भनेर बस्थेँ। यो चाहिँ खाजा यत्तिकै खान मिल्छ कि हो? मासु हालिदिनु न।
हालिदिन्छु।
यो के को मासु?
कुखुराको त्यो पाराको
म यो चप्पल लाएर आइदिएँ होइन, यो मेरो खुट्टा दुखेको थियो भने। ल कुखुरा मासु ल खाइदिउँ त आमा, खाइ भन्नु खानु न हजुर।
खाना मैले अहिलेसम्म।
मैले भात खाएर भिडियो बनाउँछु अब। सो हामी यहाँबाट नुहाउनु जानु लागेको, हात दुखिरहेको छ। अनि त्यहाँबाट चाहिँ यो छोरा हो यो मेरो, यो हेर मभन्दा ठुलो छ हेर। हाम्रो दाइको छोरा हो, ठुलबाको ठुल छोराको छोरा, मभन्दा ठुलो छ हेरे, छोरा यत्रो भइसक्यो। अनि हामी तल नुहाउनु जानु ल मोबाइल समात्त। पौडी जान्छ
म
पौडी नै जानु, खोलामै जानुपर्छ हाम्रो यति न हजुर र भएको त्यहाँ माथि होइन। गण्डकी चाहिँ यति नजिक छ कि यहाँबाट। भिडियो बनाइदिन्छु मैले हाम्रो गाइजहरू ल
भिडियो फेरि भिडियो बनायो
भिडियो बनाइ छैन।
हुन्न के
ल ल जा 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 हात जा जा जा। भाइहरू ट्र्याक्टर ड्राइभर भइसक्यो यहाँ। ल हामी यहाँबाट सर गएर चाहिँ अनि बाइकलाई यहाँ छोड्यो। यहाँबाट बाटो खोलामा नपुगेको थुप्रै भयो, अनि खोलामा गएर एकैछिन यसो नुहाउनु पऱ्यो। हेर्ने कि अब झर्ने कि लड्यो भने चाहिँ एकचोटि आइया फेरि आइया यहाँ कोप्चीमै नहुनु। पहिला यहाँ हामी सानो हुँदाखेरि डेन्जर गहिरो थियो कि यहाँ होइन। अनि एउटा दाई हुनुहुन्थ्यो क्या, त्यहाँदेखि साइला दाई भन्नेलाई चिने को हो भन्छ,
अब को को भन्ने कस्तो होला।
को भन्नु चिनान मलाई त भनेको।
भयो भयो भयो।
मैले ऊ के मदन दाईको ऊ के दाईकै साइलो चाहिँ तैँले त्यही भनेको, को भनेको?
ए यस अफकोर्स होइन
यहाँ नि यस्तो रहेछ के त, यो त सराउँछ त।
कहीँ।
अनि यहाँ अलिक फोहोर रहेछ कि ठक्कै यहाँबाट हो त्यो दाई हुनुहुन्थ्यो कि। किन कुरा निकालेको भने चाहिँ उहाँ त बितिसक्नुभयो अहिले, बितेको भने हामी सानै हुँदाखेरि बित्नुभएको, तर उहाँ चाहिँ 2-3 मिनटसम्म क्या पानीभित्र हराइदिनुहुन्थ्यो कि डुबेर क्या। यो चाहिँ यो के यसलाई यो रलाई चाहिँ के हो र भन्थ्यो कि पहिला डेन्जर उ थियो गहिरो थियो कि यो र त्यो माथिको, अहिले त पुरियो यो। त्यसमा चाहिँ 2-3 मिनटसम्म गायब भएर डुब्दिने क्या। सबले मान्छेले ल कहाँ गयो हरायो भनेर चिन्ता गर्दाखेरि पछि गएर निस्किदिने कि, त्यस्तो खतरा डुब्दिने क्या। त्यो भन्नको लागि चाहिँ मैले उहाँको नाम जोडेको। अनि यहाँबाट अलि उता गएर पौडिन्छ, सकियो नुहाएर पनि। अब यहाँबाट हामी गइन्छ। अब त्यही हो, नुहाइधुवाइ कार्यक्रम सकियो। यहीँ छ सर नजर चाहिँ। बाबुले चाहिँ नुहाएन, यसलाई चाहिँ सन्चो छैन अरे कि, त्यही भएर। सो हामी आइयो यतातिरको बाटो, अघि जाँदाखेरि यता झऱ्यो, अहिले चाहिँ त्यो दुःख भएर यता माथिबाट आइदियो। ए मैदी खोला पुल, यो पारिपट्टि तनहुँ, यो स्याङ्जा, यो गण्डकी पारिपट्टि पाल्पा हो क्या।
हाम्रो बाइक यहाँ राखेको थियौँ, अब एकछिन यसो नास्ता पानी गरेर फर्किने अब हामी, होइन। हाम्रो यो गाउँको एक मात्र सपिङ सेन्टर हो। कतिको थाहा छ, यो वरिपरि हाम्रो पसलहरू छैन कि। हाम्रो उता माथि त्यहाँ ठ्याक्क माथि चाहिँ हाम्रो गाउँ होइन। धेरै टाइम त लाग्दैन, फेरि 5 मिनट जति लाग्छ वकिङ डिस्टेन्स चाहिँ 5-7 मिनट लाग्छ। ओ यहाँ घर देखिरहेको नि त हो त्यही माथि हो। अनि यो चाहिँ हाम्रो एउटा सुपर मार्केट हो गाउँको। यहीँ मासु लिग्न यहीँ रक्सी खानु मन लाग्ने आउने केटाहरू। अनि त्यहाँबाट चाहिँ हामी त्यसै चाहिँ सबै सुट्टा पानी हान्न सब गर्न आउने ठाउँ यही हो। उहाँ साउजी हुनुहुन्छ हाम्रो दाइ। भाउजूलाई र छोरीलाई मैले सकुशल ल्याइदिएँ जित्दै। हस्पिटल जानुभएको थियो, अनि हस्पिटल आएर गएर ल्याइयो। अब यसो सर गाउँ डुल्छु म, गाउँ घुमाउँछु मैले हजुरहरूलाई आज। खसखसायो यतै सर र म एक गाउँ डुलाउँछु तपाईँहरूलाई आज। हाम्रो एक एक घर चिनाउँछु मैले, कतिवटा घर छ गर्नुहोस् है त। अनि चाहिँ ल हाम्रो यहाँ धेरै बस्ती चाहिँ सुनारको छ कि सब चाहिँ अब तलतिर। ए ओ दोस्त, ओ he's my friend, he's my friend, let's go, come आइज आइज है हिँड। हाम्रो यहाँ चाहिँ अन्टीको हाम्रो सुपर मार्केट बजारको एउटा सुपर मार्केट भिजिट गराउँछु मलाई हजुरहरूलाई। हजुर सुपर मार्केट ठुलबा ठुल्या, मेरो ठुलबा ठुल्या। ल कुरो ल्याउनु त, म ल्याउनु चिनाउँदै जान्छु।
भाग्यमानी भए धेरै पैसा कमाऊ।
ल ठुलबा के छ खबर, आराम हुनुहुन्छ? होइन म यसो सर भिजिट गराउँदैछु कि हाम्रो कान्छी आन्टी सब मान्छेलाई चिनाउँदैछु कि मैले मान्छेलाई। यहाँ चाहिँ ठुलबा यतातिर हुनुहुन्न मान्छे। ल यो सर यहाँ चाहिँ घरहरू हेर्दै जाउँ है। यहाँ एउटा मामाजीहरू, मामा नमस्कार, आराम हुनुहुन्छ? सबैजनालाई मेरो कोटी कोटी नमस्कार। नमस्ते माइजूलाई। रक्सी बन्दैछ, रक्सी यो यसलाई भन्छ तिनपानी, यो ओरिजिनल रक्सीको ठ्याक्क बनेको। के को यो कोदोको के को चामलको? ल साँझ एक प्याक बसेर म यहाँ खानेवाला छु, अहिले चाहिँ म जान्छु। चल आइज भाइ आइज, कम आइज यहाँ। ए यतातिर अर्को। ल सर सबै घर एक घन्टा चिनाइदिनु लाग्यो यहाँ मेरो मान्छेहरूलाई। उहाँ हुनुहुन्छ हाम्रो मामा। मामा नमस्कार, ठिक छ मामा। ल यतातिर सर यसो देखाउँदैछु कि मामा है, कपडा धुँदैछन् यिनीहरूले, के गर्दैछन्। आइज, he is my friend. यो भाइ चाहिँ मेरो साथी हो। एकचोटि मैले टिकटकमा नै हालेको थिएँ। यता यो चाहिँ मलाई आएपछि चाहिँ मलाई चिन्छ कि यो मान्छेले चाहिँ सानोमा के छ भने यसको चाहिँ यो हाम्रो भान्जा सुदर्शन भान्जाको घर यताबाट यस्तरी गइन्छ अब भने। अनि त्यहाँबाट चाहिँ के हो भने एक दिन मेरो खुट्टा काटेको थियो क्या, खुट्टा काट्दाखेरि अनि मैले केही नि रेस्पोन्स गर्दैन, थोरै काटेको थिएँ तर हल्का ब्लड आएको थियो क्या। अनि यो चाहिँ हाम्रो पार्क हो। यो चाहिँ ठ्याक्कै पार्क भन्नाले एउटा दिदी हुनुहुन्थ्यो कि हाम्रो माओवादीको दिदी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ पहिला यो उस कालमा क्या जब राजाको कुरा भइरह नि त यहाँ राजालाई हटाउने उमा चाहिँ त्यो द्वन्द्वमा चाहिँ उहाँलाई चाहिँ एकदम डेन्जर नराम्रो तले मारेको रहेछ। सो उहाँको उसको लागि चाहिँ बनाइदिएको छ कम भाइ कम। अनि त्यसको कहानी हो। यो चाहिँ बोल्न सक्दैन क्या, नबोले पनि धेरै कुराहरू बुझ्छ। अनि त्यो ब्लड आउँदाखेरि कोलगेट घर गएर कोलगेट लिएर आएर मेरो खुट्टामा लगाइदिएको त्यो दिनदेखि चाहिँ यो र म साथी हो, हिज my friend. अनि हाम्रो माइल बुवा दिदी। ल म सर र गाउँको भिजिट गराइदिएछु। अनि हाम्रो कान्छी भाउजू राम, ल मैले मान्छे चिनाउँदैछु। ल तर हाम्रो दिदीसँग मैले भेट भइभएको, दिदी एकचोटि फेरि नमस्ते गरिदिन्छु। यसो यस्तो हुन्छ हाम्रो पहिला भेट भइभएको मेरो फेरि बिहान, त्यही भएर अहिले फुटो नहेरेको मैले। हजुरआमा, मेरो हजुरआमा,
को होला कि
हाम्रो हजुरआमा हुनुहुन्छ। यहाँ चाहिँ मेरो ठुल्यामा, ठुली आमाले के बनाउँदै हुनुहुन्छ? भात बना। अहिले चाहिँ के छ भने, अनि यो त यसलाई मैले दिउँसो परिचय गरेको छु क्या। ठुली आमाले भात बनाउनु हुनुहुन्छ। ठुली आमा अरू बेला एक्लै हुनुहुन्थ्यो, आज चाहिँ परवीन आएको छ। हेर्न मिल्दैन क्या अहिले ठुली आमा, मैले भोलि देखाउँछु, भोलि देखाउँछु, परवीनले देखाइन्छ। अनि मेरो च्यानल सब्सक्राइब गरेर देखा।
उसै छैन, लाइनै छैन।
ल चल आइज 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 न सर घुम्न आइज क्या दाइको भ्लगमा देखिन आइज। त्यो चाहिँ हाम्रो छोरा, त्यसको त इन्ट्रोडक्सन मैले दिइसकेँ, परवीन सुनार त्यो हो। आइज भाइ आइज, मेरो ग्याङ हो कि यिनीहरू। केही डिस्कस भएर यहाँ केही डिस्कस भएन नि। छोरी रोटी ल्याउनु होला,
बाबुले खान्छ कि?
रोटी छोरी, ए छोरी अझ यस्तो यस्तो सिस्टम छ कि ए खाइदिनु पो हुन्छ अझैले। ल खा, तातो छ है। अनि चाहिँ के अरे आमाले चाहिँ मेरो दाहिरो कपाल काटेको डेन्जर। पहिला आउँदा मेरो दाहिरो कपाल थियो कि अहिले खुसी भएर गाउँको मान्छेहरू लास्टै खुसी भयो।
म लास्टै छु बाबु, को हुनुहुन्छ त्यही बुझ्दिनँ।
आमा एकचोटि भन्नु पऱ्यो केही अस्ति नै जस्तो कुरा गफ गर्नु पऱ्यो क्या, सबै मान्छेलाई हँसाउने टाइपको के।
के गर्नु अब हँसाउनु त
परिचय, हाम्रो आमाको परिचय। एउटा गीत सुन्नुभएको सुन्नु भएन आमा हजुरले? के अरे कता हिँडेको बहिनी बिजुली बालेर हो त्यो होला
आज बिजुली बाल्ने यहाँ रमाइलो हुन्छ।
के अरे परिचय होला, के अरे त्यो परिचय होला लाइन के अरे किन त्यहाँ रमाइलो आमा गएमा सब चाहिँ म देखाइदिन्छु।
यहाँ चाहिँ यहाँ।
अब यो मैले जुन देखाइरहेको यो चाहिँ सुनार बस्ती, ओके, हाम्रै कास्टेलको। अनि यहाँ तल चाहिँ हल्का यहाँ चाहिँ यहाँ यो बाटो तल चाहिँ ठ्याक्कै यो क्या यो अर्को के अरे ढकालहरू ठ्याक्क, यतापट्टि दुई घर चाहिँ मगरहरू, यहाँ चाहिँ हल्का मिक्स मिक्स टाइपको छ कि यो बस्ती चाहिँ। अनि चाहिँ त्यहाँ हुनुहुन्छ परिवार। हाम्रो चाहिँ सबै के देखाउन खोजेको नि, मैले कास्टेलको ऊ देखाउन खोजेको होइन। हाम्रो चाहिँ यहाँ सानो ठाउँ भए पनि सानो ठाउँमा भयो भने सबै मान्छेहरूको भरिभराक छ भन्न खोजेको कि मैले त्यो तरिकाले बुझाउन खोजेको। अनि चाहिँ here is our gang, यिनीहरू हाम्रो ग्याङ मेम्बर हुन्। ल एउटा केही गीत आएर नाचेर देखाऊ, मैले माने तिमीहरूलाई। ल आऊ ल ल
नमस्ते, मेरो नाम सृष्टि हो।
ल।
नमस्ते, मेरो नाम अबिरा हो। नमस्ते, मेरो नाम रिप्सन हो। नमस्ते, मेरो नाम अयु हो। नमस्ते, मेरो नाम दीपिका हो।
यो फेरि बोल्न सक्दैन। यसको नाम के अरे? के अरे?
गणेश।
गणेश। गणेश हो यो फेरि मेरो दोस्त हो क्या, यसको साथो म बोलिदिन्छु फेरि होइन। नमस्ते, मेरो नाम गणेश हो। ओके, यिनको नाम के अरे? शरद्या। अनि चाहिँ मेरो नाम सोमबहादुर विक। चलो अब नाच्ने भए आऊ यतातिर, ल आऊ ल सबजना आऊ, सब दूर लिएर आऊ ल। कम कम गाइज कम आऊ, एउटा हामीले फोटो खिच्छौँ सबैजना मिलेर आऊ ल, आऊ कम। ल परवीनलाई हामीले चाहिँ अब क्यामेराम्यान बनाइनु भयो एकछिन। कसैले मलाई भनेको टेरेनन्, तर म गएँ ल। मिठाई किनिदिन्छु भने चाहिँ सबलाई, तर चाहिँ आएनन् कोही पनि। ल म गएँ त। कसैलाई के अरे जानु जानु भन्छस्? के हो के छुच्ची? देख दाइजा दाइजा, छप्प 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 छप्प। ल एउटा एभ्रीबडी कम, ल आऊ ल आइज। यो छुचीलाई चाहिँ यसलाई चाहिँ घेली मान्छे बनाउने यसलाई, क्युजिना मिसलाई, क्युजिना मिसलाई होइन। चलो आऊ क्युजिना,
के अरे भूमे मिसायो।
के भूमे मिस आयो। ओ ल केही खेल्ने भए म भिडियो गरिदिन्छु, नभएदेखि म जान्छु। मलाई थाहा छैन है
तिनटालाई खाइदियो।
के गर्ने अब। हामीले धेरै गेम खेलियो सानोमा, यो मोजाको बलले ढड्याउने, चुङ्गीदेखि लिएर गुच्चादेखि लिएर सब खेल्यो। सिजर पेपर म जिन्दगीमा खेलेको छैन, मैले बुझ्दा नि बुझ्दिनँ। ल के भयो अब, को हार्यो को जित्यो?
जितेपछि के गर्नु त नि अब? ल एउटा गीत गिदाउन आउँछ तिमीलाई गीत। ल एउटा गीत गिदाऊ, एकजना नाचो, त्यसपछि हामी मिठाई खान्छौँ। ल एक गीत गिदाऊ ल, ल सबैले, ल सबै, ल ल तिमी ल।
सबैले गीत
जनसङ्ख्या उताबाट पनि थपिँदैछन्, हाम्रो यहाँ रमाइलो कार्यक्रम हुँदैछ। ल हेर ल सुरु ल।
ल फेरि।
राईमा पटुकी टाँसेर हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्रै हो मन पराउने, नि राम्रै हो मन पराउने हो। अब अर्को नेक्स्ट नेक्स्ट अरू। ल के हो तिम्रो नाम? ल
के हो तिम्रो नाम बहिनी?
आऊ ल, ल सुरुबाट कि सुरुमा एकैचोटि फेरि सुरुबाट कि त नाच्नु पऱ्यो नि म। ल
के हो तिम्रो नाम बहिनी?
बहिनी परिचय पाम, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर र पट भएर र हेरेको हेरै हामी हेरेको हेरै हामी हेरेको। अब अर्को नेक्स्ट नेक्स्ट।
ए
मनको पानी चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, मेरो सुक्न थाल्यो नि, के होला भन न, मायाको ओखती, मायाको ओखती। अरू अरू let's go. ल ल ल सबलाई अब जाऊँ ल गाइज, ल let's go.
भ्याइयो।
अब ग्रुपहरूलाई चक्लेट गिराउनु। चौचौ खाने बजार छ नि त्यो धेरै, सबलाई चटपट हो, चौचौ धेरै हुन्छ, महँगो पर्छ नि त फेरि दाइसँग त्यो धेरै कहाँ पैसा छ नि। आऊ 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 सब गाइज आऊ ल। हेलो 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 एक ललिपप, ललिपप खान्छौ कि चोको पनि खाने हो? ललिपप ल
तिनटा जा है,
सबले ला ललिपप खाने जाने होइन यहाँ।
पाँचजना
6 जना, 7 जना, 8 जना, 9 जना, खै 9 जना। अनि अरू अरू कोही छ?
एउटा छोरी आउँदैछ।
9 जना, 10 जना, कतिजना थियो हाम्रो गीत आउने मान्छेहरू? ल ठिक छ।
10जना, 10जना।
ल तँ थिए, तँ थिइस् दिनस् अघि गीत आउँदाखेरि थिएनस्? ल त्यो थिएन अरे। ल आयो खाने भाइ चाहिँ, खाने भाइ
ललिपप फ्रीमा, ललिपप फ्रीमा।
ल आइज ल। ल विशाल दाईले जित्यो, विशाल दाईको पार्टी हो क्या। ल ल सबजना यहाँ बस ल, सबजना ल सबजनाले खोलेर हातमा लिऊँ। ल खै त्यतातिर आएको, खै आएको, खै फेरि नआए त फेरि मैले त फेरि खोज्छु नि फेरि त फेरि। कसले गएर मलाई खोल्नु पठाएको? ल खोल्नु पर्ने कोही को छ? यो फोहोर चाहिँ डस्टबिनमा फ्याँक्ने है, भुइँमा फ्याँक्ने होइन है।
ए बाउ, एउटा पोकै चाहिने। अरू को को छोरी? गीत ओ दादा लाउनु पठाएर नाच।
ए यो त खुलेन त यार। ल सबजना आउँदा भाग्ने होइन है।
सुन्दर मा छोरी, छोरी कता गई?
ल
सुन्दर छोरी कता गई? यो ग्रुपमा रहने।
मिठाई खोल्नै सकिनँ त मैले त, के भयो, एक घन्टै लाग्यो त। फाइनली मिठाई खुल्यो। ल सबले खोल्यो नि, छोरीले पनि खोल्यो नि। ल सबैले यता उलाई त।
सबैले आरडी भन्नु जानेको सबैले आरडी ल, आरडी ब्लग भन्ने ल, ल कम ल सबजना ल आरडी ब्लग।
आदि आदि भयो। आदि
ओइ आइज यता बस ल। सबैले आरडी ब्लगलाई सब्सक्राइब भन्ने, आरडी ब्लगलाई एएआरडी ए पढ्न जाने कि जाने सबैले AARD AARD RD ब्लगलाई subscribe गर्नु भन्ने ल।
A R A A R
एआरडी ल, एएआरडी भन्दा आरडी ब्लग हुन, आरडी ब्लगलाई सब्सक्राइब, आरडी ब्लगलाई सब्सक्राइब ल।
Subscribe.
सबजनालाई बाई भनिदेऊ ल, बाई बाई, भोलि भेट्छौँ भन, भोलि भेट्छौँ बाई भन ल, बाई छोरी बाई ल, बाई ल, बाई बाई गाइस। के अरे मेरो नाम सोम बहादुर विक, आरडी ब्लग एआरडी। ल सबै ठिक छ गाइस। अनि गाउँमा आएको इन्जोय भइरहेछ, के फुच्चीहरूसँग खेल्न मन लाग्यो भएर। अनि कति मोबाइलमा उमा मात्रै झुन्डिने यिनीहरूलाई भन्दा यसो इन्जोयको लागि त्यही बालापन दोहोऱ्याउनको लागि चाहिँ भिडियो बनाएको। अनि चाहिँ हल्का फुल्का रमाइलो पनि गऱ्यो, तपाईँलाई पनि होप तपाईँलाई इन्जोय भयो होला भन्दै बाई, आफ्नो ख्याल राख्नु होला अनि लाइफमा इन्जोय गर्नुहोस्, राम्रो सहयोग गर्नु सकेको अनि त्यही हो भन्दै बाई, कल मिल्थ्यो भोलि भेटौँला, बाई बाई ल, बाई भन्दै ल, बाई ल, बाई ल।